मेस्सी चाहिँ मेरो दुश्मन है त बान्जा।
गुस्सा मत दिला बाबु मेरे को।
मेस्सी चाहिँ मेरो दुश्मन है त बान्जा। मेरो गर्लफ्रेन्डलाई I love you छ है। दाइ यसपालि गेम त पोर्चुगलले जित्छ होइन?
ए
गर्दै हेर्दै मेरो पछाडि चाहिँ कोरियन बुढाबुढी दुईजना बसेको छ क्या। तन्देरी हुँदा अरू कतिजना केटाकेटीहरूसँग हिँड्यो होला, अहिले आएर बुढाबुढी भएपछि यसरी बस्छ।
टोइलेट हाम्रो घरमा एसी छैन, यहाँ चाहिँ सार्वजनिक टोइलेटमा एसी छ क्या।
ल यहाँ एउटा एक दुई पिस हानौँ न फोटो। कति सेकेन्डमा मिलाउनुहुन्छ?
यो सेकेन्डमा होइन, सेकेन्डमा त भन्दा 30 सेकेन्डमा।
30 सेकेन्डमा
पछि ड्याम मान्छे टोकायो उता बनाएको
हो के?
ताकत से दुनियाँ को मुट्ठी में करने वाला ये बादशाह तेरी बहादुरियों का गुलाम बनता है।
यस्तै खाँजी अराएको यस्तो लिएर राखेको छ। बाहिर हुनेलाई हामीले काण्डा निकाल्नु पर्ने हो त यार।
बसेर यता हगेर यसरी हगेर यता
एउटा संस्कार चाहिँ नेपालीले बोकेर जानुपर्ने संस्कार चाहिँ। दाइ यो नेपालमा बाँदरको समस्या धेरै बढेछ, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ होला?
केही गर्नु पर्दैन भाइ, हर्क सामाङलाई गिटार दिनुपर्छ, बाँदर आएर जान्छ झ्याङ्दै ओ हा हा ऊ गर्छ।
Hello everyone, welcome back to my YouTube channel. And के छ हजुर, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। एन्ड आज पनि न्यू डे न्यू ब्लग लिएर आइपुगेको छु, हेरेर साथ दिनु होला। एन्ड मेरो साथमा
हेलो हेलो हाई
हाम्रो भाइरल म्यान हो, अबको जल्दो बल्दो भाइरल म्यान हो उहाँ चाहिँ। एन्ड हामी चाहिँ आज टिकटक स्टार।
टिकटक स्टार।
एन्ड हामी चाहिँ आज नङपोतिर घुम्न आएको छु। कस्तो हुन्छ आजको डे एन्ड रमाइलो कस्तो हुन्छ हेर्दै जाउँ। Let's begin the video. हामी चाहिँ अहिले चोकतिर छु।
अहिले फिलहाललाई केही धारणा छैन, गेम चाहिँ ब्राजिलले जितोस्, अहिले खेलाउन सकोस्, फ्र्याक्चर नहोस्।
उहाँ चाहिँ फेरि ब्राजिलको बिग फ्यान।
ब्राजिलको डाइहर्ड फ्यान होइन, तर आज चाहिँ जर्सी चाहिँ छैन है फेरि।
त्यो जर्सी लाउँदा पनि हुन्छ क्या, जर्सी लाउँदैमा डायहार्ड फ्यान हुने होइन क्या। डायहार्ड फ्यान भनेको मनदेखि हुने हो, मनदेखि।
ब्राजिलले
हामी जर्सी किन्न गरिब होला तर मन गरिब छैन, हो कि होइन भन्नु त?
होइन, मन पनि गरिब भए पैसा त थियो।
तपाईँ गरिब मान्छे होइन त नि।
म गरिब मान्छे।
म चाहिँ पोर्चुगलको बिग फ्यान अफ रोनाल्डो। म पहिलादेखि पोर्चुगलको बिग फ्यान हो। मेस्सी चाहिँ मेरो दुश्मन है त बान्जा।
गुस्सा मत दिला बाबु मेरे को।
मेस्सी चाहिँ मेरो दुश्मन है त बान्जा। त्यो मेस्सी
मेस्सी महाशयलाई त
बान्जा चाहिँ मेरो दुश्मन हो। बदनाम नभनौँ, खेल राम्रो खेल्छ तर त्यो चाहिँ मलाई मन पर्दैन। मलाई त्यो मन नपर्नुको कारण पनि छ नि त यार। किन भन्दा अर्जेन्टिनाले हाम्रो देशको झन्डा जलाउँछ है, त्यहाँदेखि मलाई पहिला त मन पर्थ्यो, त्यही भएर मलाई मन नपरेको हो कि होइन भन्नु त दाइ?
हाम्रो देश हो
यस्तो रेस्ट गर्दा नि सपोर्ट गर्ने त हामी त रोनाल्डो,
आफ्नो देशको झन्डा चलाउने त लाई राम्रो खेलो भनेर हुन्छ।
त्यही त रोनाल्डो
राम्रो मान्छे धनी भयो भन्दैमा आफ्नो आफन्त बलात्कार गर्नेको पछि लाग्ने।
हो।
अच्छा, हमको सिखा रिया है।
बनाउँदाखेरि बिच बिचमा बोल्ने प्याचे प्याचे बोल्छ क्या, अनि त्यही मेरो बानी नराम्रो छ मेरो। तपाईँहरूले पनि मेरो भिडियोहरू हेरेर कस्तो छ, के के ठाउँमा सुधार गर्नुपर्ने छ त्यो हेरेर साथ दिनु होला। अनि सुधार गर्नुपर्ने छ भने कमेन्टमा आएर यो चाहिँ भएन भनेर कमेन्ट गर्दा। दाइ यसपालि गेम त पोर्चुगलले जित्छ होइन?
ए जित्छ तिम्रो पर्छु भन्ने, जित्छ तिम्रो पर्छु।
ल अब हामी चाहिँ गफसफ हान्यो अनि अब हिँड्यो, थोरै भिडियो सिडियो पनि बनाएँ। यहाँ फुलसुल रहेछ। ओहो यार, यो
कति थरी थरी
गर्लफ्रेन्डले लगेर दिनुपर्ने यार। I love you,
नतुल है,
मेरो गर्लफ्रेन्डलाई I love you छ है।
यहाँ अर्कै छ।
यिनीहरू पनि रोस हो नि सबै। आहा कति राम्रो हो। ल रोस बगैँचा रहेछ यता, मस्त मस्त हेरिरहेछ। एउटा कोरियन सुड्डो नि आएर मजाले हेरिरहेछ त्यहाँ।
यसो राति
ए यो चाहिँ लाभरको रहेछ नि, यो चाहिँ लाभरको रहेछ। यसो आँखा तिरिमिरी देखाउने। जङ्गल जङ्गल घुम्नु परेछ यता। खासै कोरियामा चाहिँ बुढाबुढीहरू मात्र घुम्दो रहेछ क्या, राम्रो राम्रो तरुणहरू तिघ्राहरू देखाएर घुमेको मजाले गर्दै हेर्दै, मजाले गर्दै हेर्दै
के बोले भाइ? के बोले?
मजाले घुम्नु हेर्नुहुन्थ्यो त्यहाँ। सुड्डीहरू मात्रै हुन्छ यार, बिचरा हाम्रो दाइ हेर त्यहाँ थुक निल्दै यसरी गर्दै गर्दै हिँडिरहेको छ, हो कि होइन भन्नु त?
हो,
थुक निलो हिँडो यसो हेरो मात्र घुम्छ क्या कोरियामा त।
त्यो त 70 कट्याहरू नि।
त्यही पनि कम्ताको नाटक गर्छ है, मेकअप सेकअप हानेर पुरा राम्री राम्री भएको जस्तो गरेर हिँड्छ। सुड्डीहरूलाई क्यामेरा देखाएको त अनुहार लुकाउँदो रहेछ यार, सुड्डीहरू नि लजाउँछ यार। ठ्याक 70 कटेको सुड्डीहरू लजाउँछ अनि हामीलाई किन लाज नलागोस् त नि, यस्तो नि हुन्छ।
भिडियो बनाउने बेलामा हाँसेको हाँसेको गरेर
हामीले भिडियो बनाएको कि लास्टै हाँसेको हाँसे गरेर यार मजै आएन भन्दा के। मेरो पछाडि चाहिँ कोरियन बुढाबुढी दुईजना बसेको छ क्या। तन्देरी हुँदा अरू कतिजना केटाकेटीहरूसँग हिँड्यो होला, अहिले आएर बुढाबुढी भएपछि यसरी बस्छ। एउटा भिडियो बनाऊँ भने क्या बुढेसकालको लभ स्टोरीले म डिस्टर्ब हानिदियो, त्यही भएर हामी चिन्यौँ। प्रकाश दाईको यसमा चाहिँ धारणा के छ भन्नु त?
पहिले त पहिले पहिले हाम्रो नेपालतिर चाहिँ तरुण तन्देरीलाई बुढाबुढीले डिस्टर्ब हान्छन्, यहाँ बुढीलाई चाहिँ हामीले डिस्टर्ब हान्यौँ तरुण तन्देरीले। यति छ फरक विदेशमा,
विकसित देश र अविकसित देशको फरक त्यति हो।
फरक त्यति छ।
नेपालमा बुढाबुढीले डिस्टर्ब हान्थ्यो, यहाँ चाहिँ तन्द्रा तन्देरीहरूले, तरुला पनि तन्देरी पनि के भन्नु तरुलाहरूले डिस्टर्ब हान्थ्यो, हामीले डिस्टर्ब हान्थ्यो।
बुढाबुढीहरू यसलाई फालेका
अनि यो त टक्क लाएर चाहिँ यहाँ एक्सर्साइजिङ गर्ने पनि रहेछ।
यहाँ बनाएको हाम्रो नेपालमा चाहिँ यहाँ देखाऊ है, हाम्रो नेपालमा चाहिँ यस्तो बाँसको यस्तो प्याट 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 पारेर हाई हाई हुई हुई गरेर चरा रुङ्छन्, सुगा रुङ्छन्।
ल ल ल ल
यहाँ कोरियामा चाहिँ यस्ता फिर्के बनाएर, यो फिर्केहरू भनेर चाहिँ चरा नआओस् भनेर बनाएका। यो फेरि महँगो पनि छैन, प्लास्टिकको थोत्रो बोतलबाट बनाएको हुन्। बल होइन, पासा दिमाग लाउनुपर्छ कि।
हो कि
त्यो भएर यो चरा रुङ्नु बनाएको हो यो चाहिँ।
यस्तो चरा भएको छ त नि।
अनि त्यो देखेपछि यहाँ मान्छे छ भनेर त्यो स्पिड आउँछ, उ गर्छ, त्यहाँ ऊ भइरहेको छ मान्छेहरू छ भनेर
स्याउ रहेछ नि
आरू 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 भयो खुर्पानी
आरो, यो हावाले घुम्ने हो कि?
हावाले खुर्पानी रहेछ।
ल यो नेपालमा बस्नेहरूले मेरो ब्लग हेऱ्यो भने यस्तो यो बनाएर चाहिँ यहाँ रुङ्नु पर्दो रहेछ, बाँदर पनि रुङ्नुपर्छ।
अब त्यो के गर्ने यहाँ, भोलिपर्सि घर गएपछि म बनाउने हो। केही गर्नु पर्दैन, त्यो प्लास्टिकको थोत्रा बोतलले चरा आउँदैन।
ल यहाँ गेट पनि रहेछ, यहाँ शिवसेकी गेट। टोइलेटमा जाउँ अनि टोइलेट जाउँ अनि यहाँ यत्रो मूत्र विसर्जन गरेर चाहिँ हामी लागौँ।
टोइलेट पनि फेरि टोइलेट पनि यस्तो छ नि, टोइलेट देखाउनु। टोइलेट हाम्रो घरमा एसी छैन, यहाँ चाहिँ सार्वजनिक टोइलेटमा एसी छ क्या।
गीत पनि बजिरहेछ यार, बेलसेल छ यहाँ।
मलतुर
ल यहाँ फोरेन पब्लिक टोइलेटमा एसी रहेछ, यता केटीको रहेछ, त्यहाँ मिल्दै मिल्दैन, हामी गयो भने त मारिहाल्छ।
त्यसो जानु मिल्दैन। त्यहाँ हामी गयो भने माछा मार्ने मान्छेमा
यहाँ सिसी क्यामेरा पनि छ, यहाँ सिसी क्यामेरा पनि रहेछ। ल ठाउँ चाहिँ राम्रो रहेछ, यहाँ घुम्न आउने मस्त रमाइलो। उयो चाहिँ कहाँको ठाउँ हो यहाँ
यो फुलको पुछार छ, पुछार यति ठुलो हुन्छ होइन।
हो रहेछ यहाँ। ल यहाँ एउटा एक दुई पिस हानौँ न फोटो
यहाँ हान त एउटा कस्तो क्यामेरा कस्तो आउँछ हेर,
एकछिन म यहाँ अब यहाँ हामी फोटो खिच्ने हो। राम्रो सिन त खासै राम्रो त देखिन्न।
उता हेर न त्यहाँ कति
ल यहाँ हामी रुबिक्स क्युब मिलाउने पुरा सिम्पल आइडिया सिकाउँदैछ हाम्रो प्रकाश दाइले। प्रकाश दाइ एकदम चाइनिजभन्दा फास्ट। कति सेकेन्डमा मिलाउनुहुन्छ तपाईँले?
रुबिक्स क्युब मिलाउने मान्छे होइन।
कति सेकेन्डमा मिलाउनुहुन्छ?
यो सेकेन्डमा होइन, सेकेन्डमा त भन्दा 30 सेकेन्डमा पछि
30 सेकेन्डमा? अलिक कालो देखिरहेको छ भिडियो, त्यही ठिकै छ।
ठिकै छ, चस्मा खोलेर गर्नु है त। यो रुबिक्सको चाहिँ एउटा सूत्र हुन्छ कि, धेरै होइन, एउटा अप लेफ्ट डाउन राइट, यो सूत्र चाहिँ सम्झिरहनु है।
ल ल ल ल ल ल
अप लेफ्ट डाउन राइट, यति है। फेरि है तिनचोटि भन्छु है, अप अनि फेरि लेफ्ट डाउन राइट, यो सूत्र याद भयो नि। मेन सूत्र भनेको यही है। अब म मिलाउँछु है त।
ल ल ल मिलाउनु ल ल।
त्यसरी गरेर मिलाऊ है त तिमी। त्यसमा त तिमी छँदैछौ नि होइन। अर्को लास्ट एउटा बाँकी गर्छु, अब यहाँबाट सुरु हुन्छ है।
मिलाइसक्यो भने बुढोले यार।
मेरो एक लाइन भयो है, एक लाइन, यो लास्टको एक लाइन भयो है, 3 लाइन मिलाउनु पर्ने हुन्छ।
खोइ
अब यो धेरै बाँकी छैन है, दुई लाइन भयो है, यो दुई लाइन भयो है, यो दुई लाइन। अब लास्ट सबैको दुई लाइन, यता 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 दुई लाइन भयो।
सबैको दिदीलाई ए
अब यो लास्ट लाइन बाँकी छ है, लास्ट लाइन बाँकी छ है। ल अब यो लास्टमा चाहिँ यता फर्काएर, यो सेतो यता फर्काएर, अपोजिट फर्काएर, अनि फेरि त्यही सूत्र, up left down right, up left down right, त्यही सूत्र है। अनि यो पछाडि घुमाएर ल बुम
वाह, बुम बुम चाक ल्याउनु त।
बुम बुम।
ल यी ट्याक्क लगाएर मिलाएको यो बुढोले। अब आफूलाई त आउँदैन, अब त चिल्लर परियो, आउँदैन आफूलाई त। यसो अर्काले मिलाएको हेऱ्यो बस्यो। सिक्न चाहनुहुन्छ भने यहाँ सम्पर्क गर्नु होला। गोरुलाई त नि है गोरु।
हजुर कि बाइक छ नि।
ल टक्क फुल फुलेको छ यता चाहिँ टक्क। अब
ए माछा मार्ने मान्छे माछ
कुराकानी यस्तै यस्तै हो हाम्रो होइन। अझ जस दाजुभाइ घुम्यो मजा आस्ता लाएर। यहाँ नयाँ नयाँ ठाउँ खोज्नु पऱ्यो क्या, नयाँ नयाँ ठाउँ खोज्नु पऱ्यो दाइ।
है। यहाँ फेरि यहाँ हेर्नु है त, यहाँ मान्छे छ, यहाँ मान्छेको
उयो के हो यो? हो रहेछ यार,
यता भिन्डिन्छ।
यो को हो त नि यो खासमा?
यहाँ यसरी मान्छे ठोकाएको है, यसरी यसरी यहाँ देखाउ त, यसरी ल्याएर ड्याम मान्छे ठोकाएको उता बनाएको।
ए हो के यिनीहरूको यार पैसा लुट्नको लागि के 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 यो तर बल जस्तो बनाउँछ। भाइरल हुने डायलग भन्नु न यार तपाईँ यार।
ए डाइलग मलाई चाहिँ सबसे राम्रो लाग्ने मगधिरा फिल्मको शेर खानको डाइलग, वाह त्यो उकालोबाट ओह्रालो भयो क्या, मिल्दैन तिमी उसै त हो छु, अनि ओह्रालोबाट उकालो,
अँ मगदिरा फिल्म न तपाईँ आए भइगयो त। ल
वाह भैरव वाह, अपनी ताकत से दुनिया को मुट्ठी में करने वाला ये बादशाह तेरी बहादुरियों का गुलाम बनता है।
आप कहाँ थे ज्ञानी बाबा?
यो डायलग चाहिँ मलाई एकदम खतरा लाग्ने डायलग है।
वाह यार, मैले नि मगदिरा फिल्म त हेरेको छु तर त्यस्तो डायलग कन्टास थिएन।
डायलग चाहिँ कन्ठ छैन,
दामी फिल्म छ पहिलाको।
फिल्मको लागि लेखेको डायलग भन्नु।
ए अँ साँच्ची हाम्रो प्रकाश दाइले एउटा फिल्म बनाउने अनि उहाँले चाहिँ एउटा डायलग लेखेको छ भन्छ, त्यो डायलग पनि सुनाउन गइरहेको छु। आज हाम्रो प्रकाश दाइले एउटा डायलग भन्नुहुन्छ, ल भन्नुहोस्, ल भन्नुहोस् त डायलग खतरनाक।
यो चाहिँ म नेपाल गइसकेपछि चाहिँ मैले फिल्म बनाउनुलाई म आफैले सोचेर डायलग है।
ल
हो म त्यो गोर्खे हुँ जसका एक चित्कारमा समुद्रमा बवन्डर उठ्ने गर्छ, आकाश मडारिन्छ अनि बादलले चट्याङ बर्साउन थाल्छ। अहिले म शान्त छु भनेर हेप्ने कोसिस नगर।
वाह, ल यो चाहिँ यो गुन्डावाला डायलग हो कि हिरोवाला डायलग हो यो?
यो हिरोवाला डायलग हो।
अँ हिरोवाला डायलग। यो चाहिँ विराज भट्टले बोल्ने खालको डायलग रहेछ। उहिले जमानामा हुन्थ्यो नि राजेश हमाल, विराज भट्ट, हो त्यस्ता विराज भट्टले बोल्ने डायलग हो। लभ लेटर लेखेर राखेको छ अरे यहाँ।
के लेखेर राखेर छ,
के साराङ्गन्दा मारिया सेकिया
के हरायो भेटेको बोल्छ, के हरायो खाँगाजी
के यो फुन्सिल मोल खाङाजी ठ्याक यस्तै खाङाजी हराएको यस्तो लिएर राखेको छ।
खाँगाजी भने फेरि कुकुर भन्छ।
अँ के त्यही त खाङाजी भने कुकुरको बच्चा, कुकुरको बच्चा हराएछ होइन, अनि बोटेले यस्तो लिएर राखेको छ हेर्न यहाँ। खाङाजी मिसायोङ, ए मियोङ पो छ त के हो? फुन्सिल मूल भनेको चाहिँ हराउने होइन। खाङाजी मियोङ खाउई छाजु सुम्निदा अरे कता
हावा पनि ठाउँमा लान्छु क्या।
हो कि? ल जे होस्, मेरो गार्जेन बने नि जे बने नि हाम्रो प्रकाश दाई हो।
एउटा ऊ छ नि मैले लेखेँ, हुस्की खाए नि ब्रान्डी खाए नि नसा त एउटै हो हजुर, माया लाए नि भट्टी धाए नि दशा त एउटै हो हजुर।
हो सही हो सही हो।
अब त्यो यो गजलले अलिकति उ बनाएर हामी बाटो लाग्दैछौँ।
भाइरल हुनु पऱ्यो क्या, भाइरल हुनेलाई हामीले काण्ड निकाल्नु पर्ने हो त यार। भाइरल हुनेलाई हामीले काण्ड निकाल्नु पर्ने हो त यार। ल गाई चाहिँ हामी अब कोरियन काण्ड निकाल्दैछु है, कोरियन काण्ड निकाल्दैछु। सबैले लाइक सब्सक्राइब गरिराख्नु होला। कोरियन काण्ड निकालेर चाहिँ सर्र लाएर भाइरल हुनुपर्छ हामी।
एउटा
शर्म है कुछ? कुछ शर्म हया है?
कोरियन काण्ड एक चुप्पामा 2 करोड तिर्नु पऱ्यो, हामीले कति तिर्नु पर्ने हो, त्यति धेरैमा चाहिँ हामी नछौँ होइन।
उयो के हो, गाम हो यो?
के हो यो?
त्यो भित्र बस्न मिल्छ? पृथ्वी हो के हो यस्तो यहाँ पृथ्वी हो। ए यिनीहरूको ढाडा यहाँ पनि खतरा फुल फुलेछ ल। ओहो यार,
क्यामेरा तेर्छ त यहाँ कस्तो छ, कस्तो हुन्छ।
यहाँको चाहिँ यहाँ जथाभावी जे पाइ त्यही नेपाली जस्तो गर्नु मिल्दै मिल्दैन, किनभने यहाँ टक्कै जुत्ता सुत्ता खोलेर बस्नुपर्छ। यहाँ सिनबारुल यहाँ लेखेको नि हुन्छ यी, नभए यहाँ सिनबारुल फत्गो ओल्ला खा के हो यो?
के हो
यो ओल्ला खासी त यस्तो हुन्छ।
नेपालमा भए चाहिँ जहाँ यहाँ नबस्नु होला, यहाँ बस्न मनाइ छ, सख्त मनाइ छ भन्ने हुन्छ, ती चाहिँ गएर फोटो भिडियो बनाएको हुन्छ। यहाँ चाहिँ त्यस्तो गर्न मिल्दैन, यहाँ चाहिँ मिल्दै मिल्दैन।
खाँदै खिच्यो क्या, नियम पालना गर्नु पऱ्यो। भिजा थप्नु लागेको छ, फेरि भिजा चोइट भयो भने भिजा चोइट भयो भने त भिजा भन्छ।
हाम्रो भिजा थप्ने बेला भएको छ, अर्को हप्ता कम्पनीले भिजा थपिदिन्छु भनेको छ फेरि
तर कस्तो चिल्लो छ नि है त्यो खाक्सी कि के दलेको होला,
रङै
हेर्न कस्तो चिल्लो छ मासले, सुत्दा नि हुन्छ राति आएर यहाँ।
सुतन्छ बुढीहरू त्यहाँ ल्याएर हेर्नु अन्डा अन्डा तिम्रो हातनिर छ
हो कि ए अँ यहाँ अन्डा खाएर चाहिँ हेरे फोहोरीहरू ट्याट। गाइस यहाँ चाहिँ बस्ने ठाउँ, त्यो कोरियामा बस्ने संस्कृतिलाई के छोसक के अरे छोसक कि के भन्छ नि, बसेर खाना खाने संस्कृति।
सस।
चिल्लो छ यहाँ, कस्तो लाग्यो यहाँ बसेर मजाले भिडियो सिडियो बनाउँदैछु। त्यही
फेरि यो व्यक्तिगत होइन, पब्लिक हो होइन। पब्लिक ठाउँमा पनि यस्तो हुन्छ भनेपछि यहाँको इमान्दारितालाई चाहिँ मान्नुपर्छ।
यहाँ कोरियाको इमान्दारी त यस्तो हुन्छ नि, फेरि नेपालमा ए बा
हाम्रो भए भए यहाँ त यहाँ बसेर यता हगेर त्यसरी हगेर यता बस्थ्यो हाम्रो नेपाल केटाहरू।
हो सही सही।
चोरै चोर्छन् साला,
हेर्न यहाँ साँच्ची यता हिँड्दा नि यहाँ फोहोरै लाग्दैन क्या, यो कस्तो सफा छ।
फोहोरै लाग्दैन।
ल ठिक छ, कोरियाको एउटा संस्कार चाहिँ नेपालीले बोकेर जानुपर्ने संस्कार चाहिँ। दाइ यो नेपालमा बाँदरको समस्या धेरै बढेछ, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ होला?
केही गर्नु पर्दैन भाइ, हर्क सामाङलाई गिटार दिनुपर्छ, बाँदर बाटो जान्छ, झ्याङ्दै
थ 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 छि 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 छि।
हो हो हा ऊ गर्छ,
嘣隆嘣隆嘣隆嘣隆嘣隆嘣隆嘣啊！
बाँदर त्यत्तिकै त टेन्सन छैन।
हो त, हो त।
यो जिम्मा हर्क साम्पाङलाई दिनुपर्छ।
ल भेरी गुड भेरी गुड। यहाँ सलमान खान शाहरुख खान जस्तै देखिरहेछ हाम्रो दाइ आज, शाहरुख खानभन्दा कम छैन
पछाडिबाट हेर्दा शाहरुख खान, अगाडिबाट हेर्दा के को त।
बान। आज लगभग भिडियो यहीँसम्म मात्र गरौँ, किनभने अब धेरै पनि भइसक्यो। सबैले हेरेर साथ दिनु होला। फेरि फेरि नयाँ भिडियो ल्याउने ट्राई गर्छु, कोसिस गर्छु। हाम्रो प्रकाश दाईसँग अब विकली भिडियो जस्तै हाम्रो चाहिँ विक विकमा भिडियोहरू आउने गर्छ, हेरेर साथ दिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। यस भिडियोको लागि चाहिँ bye bye, see you next time होइन दाई।
हो बाई।